सब त्यस्तै गर्दै
त्यहाँ साउन्ड सही छैन। 2 मिनट वेट गर्नुहोस् है, 2 मिनट। हामी सामेल हुने हो, भ्रष्टाचारीलाई अन्त्य गर्न सामेल हुने हो। मेरा युवा साथीहरू, यो देश बनाउनु छ, यो राष्ट्र बनाउनु छ र यो मुलुक बनाउनु छ। हामी भाषण मात्र गरेका छैनौँ। छोटे महाराजा ध्यासका केन्द्रीय र कलेजासम्म पक्कर्दै कर्णाली प्रदेशबाट लुम्बिनी प्रदेश आइपुगेका छौँ। सबैले स्वागतले ताली पड्काउनुहोस्। 5 दिनको कर्णाली प्रदेशको बसाइपछि हेर्नुहोस्, कर्णाली प्रदेशको सिडिओ कार्यालयका सबै प्रमुखलाई बोलाएर 3 दिनको अल्टिमेसन दिएका छौँ काम गर्नलाई। त्यहाँका अस्पताललाई चेक गरेका छौँ, त्यहाँका मलपल चेक गरेका छौँ, त्यहाँका यातायात चेक गरेका छौँ र त्यहाँका मुख्यमन्त्री र स्वयं कृषि तथा भौतिक मन्त्री हाम्रा अगाडि आँसु निकाल्दै रहेकी छन्। अब पालो लुम्बिनीको। हामी जनताबाट किन यो काम गरे होला, तपाईँलाई अचम्म लाग्छ होला। गाली गरे पनि छ नि त मलाई, ज्ञानेन्द्र शाही राउटे चोर ठटा भनिराखेको छ। म सेलिब्रेटी होइन। फिल्म खेल्ने भएपछि के हुन्छ भने सबैको प्यारो भइन्छ, गीत गाउने भए त झनै प्यारो। हाम्रो काम भनेको भ्रष्टाचारका विरुद्ध। ती भ्रष्टाचारी भनेका कस्ता छन् भने साम दण्ड भेद प्रयोग गर्ने, नेपालका सबैभन्दा ठुला सत्तामा बसेका, शक्तिमा बसेका अदालत किन्ने, नेपाल प्रहरीको आइजिपी किन्ने, हुँदा हुँदा कार्यालयका सचिव सबै किन्ने भ्रष्टाचारीसँग एकपटक यही कोहलपुरको चौराहामा जम्मा 10 जना साथीहरू थिए, म एक्लै उभिएको थिएँ। आज लाखौँ हुनुहुन्छ। अब मलाई आशा छ यो देश अब बनाउन सकिन्छ। त्यो भएको हुँदाखेरि भ्रष्टाचार अगाडि हल्ला नगर्नु पत्रिकामा, त्यो भएको हुँदाखेरि भ्रष्टाचारका विरुद्धमा लड्नका लागि, नागरिक एकजुट हुनका लागि, मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि ऊ पछाडि हेर्नुहोस् त, चन्द्र र सूर्य राष्ट्रिय झन्डा फरफराइरहेछ। यो झन्डाको जब फरफराउँछ नि, तब यो मेरो मन, मुटु र मस्तिष्क कसरी फरफराउँछ भने रगत टक्कै पटक उम्लेर आउँछ कि यो देश अब बन्छ। त्यही भएर आलोचना गर्छन्, तपाईँ आलोचना सहनुपर्छ। ए बाबा, हामी फिल्म त खेलेका छैनौँ नि, होइन र? गीत त गाएका छैनौँ, रिङ्के बुङको रागो भनेका छैनौँ, सबैलाई सुन्ने मजा छैन। ए भ्रष्टाचारी, ए दलाल, तेरो अन्त्य गर्छु भन्छु। ती भ्रष्टाचारीका सन्तानहरू छन्, माथिदेखि तलसम्म भ्रष्टाचार गरेका छन्, अनि तिनीहरूलाई त हाम्रो बोली तितो लाग्नु स्वाभाविक हो। त्यही भएर यसमा आत्तिनुपर्ने कुनै कारण छैन। अर्को कुरा, जब हामीले भ्रष्टाचारका मुद्दा उठाउँछौँ त कहिलेकाहीँ तपाईँलाई लाग्दैन औषधि बजारबाट किनेर ल्यायो, औषधि खायो, औषधि नै लाग्दैन होला भने त्यो औषधिको के महत्त्व? भ्रष्टाचारका विरुद्धमा आन्दोलन गरेका छौँ, भ्रष्टाचारीले विरोध गरेनन् भने त्यसको महत्त्व हुँदैन। विरोध गर्न दिनुहोस्, जति तिनीहरू विरोध गर्छन् त्यति हामी सफल भएका हुन्छौँ। भ्रष्टाचारका एक एक फाइल उठाउनु छ। तपाईँलाई लाग्छ होला यो माछा यत्रो लाखौँ नागरिक हुनुहुन्छ कोहलपुरमा, एकजना मान्छे भन्नुहोस् हामीले भाडा तिरेर ल्याएको हो, एकजना उठ्नुहोस्। यो स्वतन्त्र नागरिक आमसभा हो। यी नागरिक आमसभामा भनिरहँदाखेरि किन र के का लागि हामीले गरिराखेका छौँ? म तपाईँलाई एउटा दुःख सुन्न चाहन्छु। जब म भारतमा पढ्दै थिएँ, चार्टर एकाउन्टेन्ट थिएँ, मेरी आमाको क्यान्सरको उपचारबाट मृत्यु भयो।
मेरी आमाको लास पनि मैले देख्न पाइनँ। त्यसपछि मलाई लाग्यो किन हामीले स्वास्थ्य पाइरहेका छैनौँ त? हामी नागरिकले लाखौँ करोडौँ रुपियाँ कर तिरेका छौँ। एउटा गाडी किन्दाखेरि 10 लाखको भारतमा पर्ने रुपियाँमा 10 लाख पर्ने गाडीलाई यहाँ 75 लाख हाल्छौँ, बाँकी 10 माइनस 75 65 लाख राज्यलाई कर तिर्छौँ। एउटा तपाईँको बिजुली तिर्दाखेरि पनि कर तिर्छौँ, तर आज स्वास्थ्य छैन, शिक्षा छैन। यसको जड के हो? आज मेरी आमा जस्ता हजारौँ आमाहरू मरिरहेका छन्, हजारौँ छोराहरूले आफ्नी आमा र बाबुआमाको मुख देख्न पाएका छैनन्। दुबईमा छन्, कतारमा छन्, मलेसियामा छन्, बाकसमा बन्द भएर आउँछन्, दसैँ मान्न पाउँदैनन्, तिहार मान्न पाउँदैनन्। बहिनी कस्ती हो बेसिसके, घर छोराले बाउलाई चिन्दैन। हजारौँ युवाको त्यो अवस्था छ। मुटु र मन आँखाबाट आँसु तपतप झर्छ। यो अवस्था यो देशको हुँदाखेरि यसको निकास के हो त, यसको अन्त्य के हो भनेर हामीले पत्ता लगाउँदाखेरि यसको अन्त्य राजा आऊ, गणतन्त्र आऊ, प्रचण्ड आऊ, माधव नेपाल आऊ, क्या केपी ओली आऊ, तर हामीलाई स्वास्थ्य, शिक्षा, रोजगार देऊ, अरू केही चाहिँदैन भन्ने कुरा उठायौँ। हामीलाई व्यक्तिसँग होइन, प्रवृत्तिसँग हो। आज धेरै साथीहरूलाई लाग्दो हो ज्ञानेन्द्र शाही त नेकपाको विरोधी रहेछ, ज्ञानेन्द्र शाही त काङ्ग्रेसको विरोधी रहेछ, ज्ञानेन्द्र शाही त राजाको विरोधी रहेछ। म कसैको पनि विरोधी होइन, न म कङ्ग्रेसको विरोधी हो, न म राजाको विरोधी हो, न राप्रपाको विरोधी हो, न एमाले, न नेकपा, कसैको पनि विरोधी। म विरोधी तिनका चरित्रको हो, तिनका प्रवृत्तिको हो। राजाका नाममा देश लुटे, कङ्ग्रेसका नाममा देश लुटे, लुट्दा लुट्दा आज देश यहाँ पुगेको छ। यहीँ अगाडि तपाईँको 10 बिघा अस्पताल छ। आज बिहान हामी गएका थियौँ फर्केर, निःशुल्क भनेर बेड लेखिएको छ। हेर्नुहोस् त, उतापट्टि गयो, आँखाबाट आँसु झारेर एकजना दिदी रुँदै थियो। उहाँ गएर मेरो काखमा बसेर रुनु भएको छ। म त्यो दिदीको पीडा तपाईँलाई कसरी सुनाऊँ? मलाई केही चाहिएन। जुन दिन त्यो दिदी जस्ता छोराछोरीहरू निःशुल्क स्वास्थ्य पाउँछन्, त्यो दिन यो देशको राजनीतिक अभियानबाट म सन्यास लिने घोषणा गर्छु। मलाई अरू केही पनि चाहिएको होइन। हामी त्यहाँ गयौँ, आँखाबाट आँसु झार्दै रुनुभयो। मैले उनको आँखाको आँसु पुछ्न सकिनँ। मैले तत्काल सोचेँ, मेरो दिमाग आयो, यहाँ हाम्रो स्वास्थ्य विभागको प्रमुख यहीँनिर हुनुहुन्छ, उहाँ स्वास्थ्य कर्मी पनि हो। मैले उहाँलाई सोधेँ, मेरी आदरणीय दिदी, यो अस्पतालमा गरिब र निमुखाका लागि बेड बनाएको छ कि छैन, सरकारको नीति के छ दिदी, पल्टाउनुहोस् भन्दाखेरि मेरो दिदीले मलाई भन्नुभयो, ज्ञानेन्द्र बाबु मलाई भाइ भन्नुहुन्छ, म उहाँको भाइ, बाहिर संयोजक भन्नु होला, तर व्यक्तिगत रूपमा म उहाँको भाइ हो। उहाँले भन्नुभयो 10% टोटल बेडको 10% सरकारले निःशुल्क उपचार गर्नु भनेर तोकेको स्वास्थ्य नीति छ बाबु भन्नुभयो। त्यसपछि कसैको मैले सुनिनँ, प्रत्येक बेड चेक गर्ने, प्रत्येक वार्ड चेक गरेर 22 जना पीडितहरूलाई आज बिहान हामीले भर्ना गरेर आएको छौँ। मलाई त्यही बात चाहियो, अरू केही बात चाहिएन। मलाई यहाँ राजनीति चाहिए होइन, मलाई भाषण चाहिएन, म जस्ता हजारौँ युवालाई भाषण चाहिएको छैन। कस्ता बोल्छन् गगनको बात, थापा फटाफट वा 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 दलताली। तिनको निर्वाचन क्षेत्र कपालमा जानुहोस्, सिल्को बाँचेर दुई काम गरेका छैनन्। आज पनि पानी जहाज चल्छ अनि देश विकास भन्छ। केपी ओली भट्काको भट्काइ छन्। प्रत्येक तपाईँको मालपोत कार्यालय, प्रत्येक यातायात कार्यालय, प्रत्येक नगरपालिका कार्यालय चेक गर्छौँ। को को तयार हुनुहुन्छ हात उठाउनुहोस्। तयार हो? साथमा जाने हो? जनताले तिरेर पालेका, कर खाएका गुवासाहरू मालिक भएर हिँडेका छन्। नेपालको संविधानले भन्छ, संविधानको खुब व्याख्या गरिन्छ, बडा मजा आउँछ संविधान पढ्दाखेरि। वाह वाह वाह। संविधानको पहिलो बुँदामा लेखेको छ, के लेखेको छ? पहिलो बुँदामा के लेखेको छ भने प्रत्येक नागरिकलाई स्वास्थ्य, शिक्षा, रोजगार। र अर्को कुरा के लेखेको छ? गाँस, बाँस र कपासको 100% ग्यारेन्टी गरिएको छ। के तपाईँले शिक्षा निःशुल्क पाउनु भएको छ? छ या छैन? के तपाईँको घरहरू सरकारले बनाएर दिएको छ त संविधानमा किन लेखा छ हुन कुरा? यहाँ कस्तो देश भयो भनेपछि बोल्दाखेरि कति मिठो बोल्ने, काम जिरो। नेता आउँछ, भाषण ठोक्छ, बसिपल्ट गयो, काम जिरो। अस्ति सुर्खेत गएँ मैले कर्णाली प्रदेश। अहिलेकै बजेटमा यहाँभन्दा बढी पैसा पनि चाहिँदैन, यही बजेटमा। त्यसका लागि तपाईँ नागरिक सचेत हुनुहोस्। यो देश बिगार्ने नेताले होइन, तपाईँ हामी जस्ता नागरिकले हो। तपाईँ हामी जस्ता नागरिकले देश बिगारे हो। प्रत्येक नागरिकलाई नेपालको संविधानले के भन्छ भने कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भन्छ। तपाईँ जहिले पनि माग्नुहुन्छ मलाई यो पुगेन, मलाई यो पुगेन। तपाईँको घरको अगाडिको बाटो पिच नभएर ठेकेदारले ठगेको छ, कहिले बोल्नु भएको छ? तपाईँकै घर अगाडिको स्कुलले, तपाईँकै घर अगाडिको छोरा नातिले सरकारी स्कुलमा टिचर हुन्छ त्यसले राम्रोसँग पढाउँदैन, कहिले सोध्नु भएको छ? तपाईँकै घर अगाडिको स्वास्थ्य उपचार केन्द्रमा राम्रोसँग डाक्टर आउँदैन, राम्रोसँग सरकारी औषधि पाइँदैन, यहाँ औषधि आएन भनेर कहिले बोल्नु भएको छ? अब अधिकार मात्र होइन, कर्तव्य पनि पुरा गर्नुहोस्। तपाईँ नागरिकले देश बनाउने हो, नेताले होइन। तपाईँले कर्तव्य पुरा गर्नुहोस्। कोहलपुरको प्रत्येक हस्पिटल चेक गर्नुहोस्, प्रत्येक सडक चेक गर्नुहोस्, तपाईँका साथमा हामी छौँ। अनि बल्ल देश बन्छ। मुलुक बन्नका लागि त्यस्तो छैन। मलाई बडा आजकल रमाइलो लाग्छ। आजकल म सिरियल हेर्न छोडिसकेँ। किन थाहा छ? केपी ओली र प्रचण्डको कमेडी हेर्दै ठिक्क छ, बडा मजा लाग्छ। दोहोरी बनाइदिएको छन् आजकल ट्याक्क। एउटाले भन्छन् नाटकै हो भन्छ, अर्कोले भन्छ नौटङ्की नै हो। यो मुलुक बनाउनलाई हामीले चुनावमा भोट दिएका हौँ। 20 अर्ब रुपियाँ खर्च गरेर तिमीलाई चुनावमा भोट दियौँ, नाटक गर्नलाई होइन। जनताले पताका छन् तिम्रा, यो नाटक तत्काल बन्द गर, जनताका लागि काम गर। तिम्रा लागि नेपालका जनताले धेरै कुर्बानी दिइसके। म 2056-57 सालतिर गएँ। 2051-52 सालमा गृहमन्त्री को थियो? केपी शर्मा ओली। अर्को गृहमन्त्री वामदेव गौतम, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, गृहमन्त्री र मन्त्री रामचन्द्र पौडेल, अनि कमल थापा पनि कहिले कहिले छास्छ सुस्छ। अनि माओवादीले यत्रो हतियार बोक्यो, सामन्त भन्यो। अनि जनताले गोटो टोटो टोटो गएर साथ दिए, युद्ध लडे। पोखरा थियो युद्ध। 2058 सालभन्दा अगाडिको युद्ध त्यही शेरबहादुर देउवासँग थियो, त्यही झलनाथ खनालसँग थियो, त्यही माधव कुमार नेपालसँग थियो। एक अर्कासँग सत्ता र कुर्सीका लागि युद्ध लडेर देशमा 17,800 मान्छे मारे यिनले। जनता चुप। 1300 नागरिकलाई बेपत्ता गरे, जनता चुप। सिर्फ पदका लागि, कुनै क्रान्तिका लागि होइन, सिर्फ पदका लागि। त्यसपछि आएर सत्य तथा निरूपण निर्गत आयोगमा 64,000 मुद्दा परेका छन्, त्यो पनि चुप। राज्यको 96 अर्ब 33 करोड भन्दा बढीको भौतिक संरचना ध्वस्त पारे, त्यो पनि चुप। अब तपाईँको आइसके पछाडि साराका सारा चिज बन्द गरेर सत्ता र शक्तिका लागि युद्ध गरे, अनि आपसमा गएर फेरि मिले। यदि प्रचण्डलाई र बाबुराम भट्टराईलाई मेरो ठाडो चुनौती थियो, यदि तिमीले जनताका लागि काम गर्नु थियो भने माधव नेपालका विरुद्धमा तिमीले हतियार उठाएका थियौ, झलनाथ खनालका विरुद्धमा हतियार उठाएका थियौ, शेरबहादुर देउवाका बारेमा हतियार उठाएका थियौ, त अहिले शेरबहादुर देउवा र माधव नेपालसँग मिलेर फेरि कुर्सीका लागि किन लडिरहेछौ? यसको जवाब चाहियो जनता। अब अहिले फेरि कुर्सी कम भयो, फेरि युद्ध गर्दैछन्। आहा आमसभा अरे, ओहो मासु भात, पेट्रोल, डिजेल अनि जनता। मेरा नागरिक साथीहरू, आमसभामा जानुहोस् नजानु भन्दिनँ, कमसेकम तिनीहरू हौसिन्छन् नि, ओहो हाम्रा मान्छे यति रहेछन् भनेर। पैसा पनि नलिने होइन, भक्का भक पैसा लिनु, मजाले लिनुपर्छ। यिनले लुटेर कमाएको धन बाँड्दैछन्। मेरा साथीहरू, यिनीहरूको आमसभामा आउँदा जानुहोस्। यदि 500 रुपियाँ दिएर आमसभा आउँछ भने 500ले हुँदैन भन्नुहोस्, 1500 चाहिन्छ भन्नुहोस्। पैसा लिनुहोस् यिनीहरूसँग। जब चुनाव आउँछ नि, भोटमा कोही शेरबहादुर देउवा र प्रचण्डको मान्छे हुँदैन। अनि यिनीहरूलाई भोट होइन कि चोट दिनुहोस्, त्यसपछि यिनीहरूको होस आउँछ। सबै भरभरको पैसा यिनीहरूलाई लिनुहोस्। पैसा लिने हो, लिन भन्नुहोस्, पैसा लिनुहोस् यिनीहरूसँग। पैसा लिने कि नलिने? लिने क्या? यिनीहरूले चोरेर कमाएको पैसा हो नि, थोरै तपाईँको राम्रोसँग कमाएको, तपाईँहरूकै पैसा लुटेर खाओ। पैसा लिने कि नलिने? हात उठाउनुहोस्। पैसा लिने कि नलिने? पैसा लिने कि नलिने? भोट दिने कि नदिने? नदिने, नदिने। यो गर्नुहोस्, अनि यिनीहरूलाई बल्ल होस आउँछ, अनि बल्ल यिनीहरूलाई थाहा हुन्छ। यिनीहरूलाई यो देशलाई अगाडि बढाउनका लागि नेपालले के गर्नु पर्यो? एकजना मान्छे उठेर बोल्दा हुन्छ।
कृषि क्रान्ति,
के के रे? अर्को के?
भ्रष्टाचार बन्द,
अर्को
बेरोजगारलाई रोजगारी।
पछाडिबाट आएर पनि देश विकास गर्नका लागि यो सिरियस कुरा हो है, मैले मजाक होइन। कुनै पनि देशलाई विकास गर्नका लागि त्यो देशको स्रोतको धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ। हाम्रो स्रोत के हो? काठ हो। जङ्गल हो कि होइन? हाम्रो स्रोत जडीबुटी हो कि होइन? हाम्रो स्रोत ढुङ्गा र खानीहरू हो कि होइन? हाम्रो स्रोत जलविद्युत हो कि होइन? हुँदा हुँदा हाम्रो स्रोत अब हेर्नुहोस् है, कस्तो बडा गजबको देश, काठ बेच्न पाइँदैन। हरियो पनि नेपालको धान, हरियो पनि नेपालको धान। मलेसियन काठ ल्याउने, अमेरिकन काठ ल्याउने, मजाले व्यापार गर्ने, अनि नेपालको काठै बेच्न नपाइने। अस्ति म है यो बिच छन्, म यहाँ फोटोमा देखेको भन्छु, यो दुईटा रुख रोप, प्रत्येक नागरिकलाई अधिकार छ यो स्रोतको प्रयोग गर्न। यो गरेर छाड्ने तपाईँ हामी सबैले यो गर्नुपर्छ। अरबौँ रुपियाँको काठ आउँछ विदेशबाट, नेपालबाट काठ बेच, एउटा रुख काट, दुईटा रुख लगाऊ, अनि बल्ल त्यसको अर्थतन्त्र बलियो हुन्छ। हामीलाई फलाम चाहिँदैन। हेर्नु चाहिँ घरमा फलामका इँटा, ओहो दुनियाँ घर झ्याल सिसा, प्रत्येक घरमा काठको सिसा, काठको झ्याल भयो भने नेपालको एकजना नागरिक बेरोजगार हुँदैन। अनि अर्को कुरा, राजस्थानको टाइल्स बेच्ने मान्छे टाइसुट लाएर व्यापारी, नेपालको ढुङ्गा बेच्ने मान्छे गुन्डा। हाम्रो समाजले बनाएको है। अनि पुलिस आउँछ टक्क, ए गुन्डा यसो चन्दाले। नेपालको ढुङ्गा बेच्न नपाइने, राजस्थानको मार्बल बेच्न पाइने, नेपालको ढुङ्गा बेच्न नपाइने। यो कानुनलाई परिवर्तन गर्छौँ हामी, नेपालको ढुङ्गा बेच्न पाउनुपर्छ। जनतालाई राजस्थानको टाइल्स बन्द गर्छौँ, सिमानाका नाका नाकामा बसेर भारतीय ट्रक चलाउँछौँ हामी, यदि यिनीहरूले यो नियमको उल्लङ्घन गर्यो भने। कृषि, यहाँनिरको टमाटर बिक्री भएको हुँदैन, हरियाणाको टमाटर कोहलपुरमा आइपुग्छ, अनि मान्छे बेरोजगार हुँदैन। सिमानामा एकपटक प्रहरी राखेर भारतीय टमाटर, भारतीय आलु, तरकारी एउटा पनि नेपाल आउन नदिने भने यहाँका किसानले आफै उत्पादन गरेर यही रोजगारी सिर्जना गर्छन्, विदेश जानु पर्दैन। त्यसका लागि खोलिएको अभियान हो यो। गर्ने हाम्रो लक्ष्य र उद्देश्य छ। वाह, पानी सबै पड्काउनु है, पानी पड्काउने अरे छोरी जाऊ न, यसो चिया बनाएर ल्याउन छोरी भनेर बाउले भन्छ घरबाट। छोरी जान्छ। अमेरिका युरोपतिर हेर्नुहोस्, एउटा विज्ञानले भन्छ तपाईँलाई वैज्ञानिक शिक्षा चाहियो यो देशमा। शिक्षा जम्मा दुई प्रकारका हुन्छन्, एउटा शिक्षा वैज्ञानिक हुन्छ, एउटा शिक्षा आध्यात्मिक हुन्छ। वैज्ञानिक शिक्षाले जीवन यो माइक, रेडियो, टेलिभिजन, गाडी, बस, बिजुली बनाउन सिकाउँछ। आध्यात्मिक शिक्षाले हामी पशुलाई मान्छे बनाउँछ, बाउलाई बाउ भन्न सिकाउँछ, छोरालाई छोरा भन्न सिकाउँछ। यो प्रकारको शिक्षा छ। यो अहिले नेपालमा लागू भएको शिक्षा न त यो वैज्ञानिक शिक्षा हो, न त यो आध्यात्मिक शिक्षा हो। यो शिक्षा अर्धकट्टेको बेरोजगारी शिक्षा। यो शिक्षाको अन्त्य गर्न आवश्यक छ। होइन, श्री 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 नौ शङ्कर पोखरेलज्यूको नमस्कार। आर्थिक वर्ष 2006 76-77 को म डाटा प्रस्तुत गर्दैछु। यसको जवाब श्री 5ले श्री 9 शङ्कर पोखरेलले दिनुपर्छ, होइन भने जनता उनको दैलो र उनको मुख्यमन्त्री कार्यालयमा जाने कि नजाने? जाने, हात उठाउ, जाने कि नजाने? ल सुन्नुहोस्, हामी 18 महिना पछाडि तिमीले त्यो बजेट कहाँ खर्च गर्यौ भनेर सोधिरहेका छौँ। शङ्कर पोखरेल थियो रोल्पामा केपी ओलीको भाषण सुन्न जानुभएको छ भने बन्द गर्नुहोस्, तपाईँ केपी ओलीको चम्चा र भरौटे होइन कि नेपाली जनताको मुख्यमन्त्री हो। मुख्यमन्त्री पदबाट इस्तीफा दिनुहोस्, तपाईँ रोल्पा जानुहोस्, हामीलाई कुनै आपत्ति छैन। मुख्यमन्त्रीको पद काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, सर्वसाधारण जनताको पनि हो। त्यो सार्वजनिक पद पार्टीको भरौटे चम्चा पद होइन। त्यो भएर जनताको जवाब सुन्नुहोस्। 2076-77 सालमा 36 अर्ब 41 करोड 68 लाखको लुम्बिनी प्रदेशले बजेट पारित गर्यो। त्यसमा गरिबको मारमा परेका घर परिवारलाई लक्षित गरी शिक्षा र स्वास्थ्य दिने भने वाह वाह, ताली पड्काउ, कति राम्रो, वाह। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम भने 41 करोड खर्च गर्यो। शिक्षा फ्रीमा पाएको छ, को कोले पाएको छ? कृषि यहीबाट सुरु हुन्छ प्रदेशको समृद्धि। वाह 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 वाह, कति राम्रो सायरी, वाह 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 वाह। ब्याजमा नगद अनुदान दिने रे हाम्रा कृषक साथीहरूलाई, हाम्रा युवाहरूलाई अनुदान दिने रे। म एकछिन पढेँ, गरौँ व्यवसाय कृषि यसैबाट सुरु हुन्छ प्रदेशको समृद्धि, ब्याजमा नगद अनुदान। कति राम्रो। 10 करोड कृषिका लागि अनुदान कसैले पायो? ए पछाडिको साथी तपाईँले पाएको हो? होइन भने हात किन नउठाउने? पाएको हो, पाएको हो। ए हात त उठाऊ यार, यस्तो नगर्नु। पाएको हो, पाएको हो। त्यो पैसा कहाँ गयो? यो शङ्कर पोखरेलले जवाब दिनुपर्छ। त्यसपछि अर्को ल्याए कृषि कर्म रोजगार कार्यक्रम, मतलब कृषिमा रोजगारी। तपाईँले सरकारले कृषिमा रोजगार भएर भनेर बोलाएको छ, त्यसका लागि 10 करोड कहाँ गयो? त्यसपछि स्मार्ट कृषि गाउँ कार्यक्रम, कृषि उत्पादनदेखि बिक्री वितरणसम्मको सहयोग गरे 35 करोड पाउनु हो, त्यो चाहियो। कस्टम हायरिङ सेन्टर स्थापना, कृषिका औजार उत्पादन, कृषिका औजार उत्पादन गर्ने कारखाना कहाँ छ मलाई बताइदेऊ न। छ? तपाईँ औजार किन्न जानुभएको छ? तर 6 करोड रुपियाँ लगेको छ। त्यसपछि आहा, ल सबैले सुन्नुहोस् है, बडा रमाइलो छ। आहा, कस्तो आनन्द, ओहो यस्तो यस्तो लाग्छ क्या मलाई त। पढ्दै कमाउँदै अभियानको लागि कृषक सङ्घ विद्यार्थी रे, पढ्ने पनि रे कमाउने पनि रे। ओहो कति आनन्द। मुख्यमन्त्रीज्यू कति राम्रो बजेट, वाह वाह, पढ्ने पनि कमाउने पनि कृषकसँग साथी पनि बन्ने। यसका लागि 10 करोड गयो। कसैले पढ्दा पढ्दै पैसा पाएको छ? छैन भने आधा छ।